यो दैत्यको आगमनमा रोक लगाउँछ, त्यसलाई यही खड्गले
कस्तो राम्रो गरे।
टुक्रा टुक्रा पारिदिनेछु।
म त यस प्रकारकी अबला त्रिजाति कहाँ जाउँला, कसो गरौँला? पिताजी, म कसरी बाँचौँला? लौ चिन्ता नगर, म यजमानहरूलाई गएर भन्छु, म सम्झाउँछु। ल हिँड छोरी, हिँड हिँड भनेर यजमानहरू कहाँ जानुभयो? यजमान, आज यस्तो अनर्थ भयो, मेरी छोरी, मेरी श्रीमती रहेनन्, मेरी छोरी अबला छ, हजुरहरूले हेरिदिनु होला, हजुरहरूले विचार गरिदिनु होला, यसको रेखदेख गरिदिनु होला भनेको भन्दा भन्दै भन्दा भन्दै कताबाट एउटा दुष्ट आइपर्यो अथवा दैत्य आइपर्यो।
महेशको छोरी होइन? बेचारा कति नर्भस भएको त्यो छोरी।
बिरामी नै भएको जस्तो भने।
छ कि छैन?
छ छ, आयो आयो आयो।
यस स्थानमा एक सुन्दर कन्या र उसका पिता कस्तै आएको केही समय
यताबाट आइपुग्छ अहिले, आइपुग्न चाहिँ आइपुगेन अहिले।
मैले खबर पाएको छु कि ती कन्या अति सुन्दर छिन्। ती सुन्दर कन्यालाई मैले आफ्नी पत्नी बनाए भए
फोनै हान्नु पर्ने जस्तो भयो राक्षसलाई त फोनै हान्नु पर्ने जस्तो भयो नि। फोन हान्नु लाग्यो गुरुले।
दैत्य कुलमा एक सुन्दर स्त्री हुनेछ, जसले तेजस्वी तेजस्वी पुत्र पौत्री पैदा गर्नेछ।
आयो आयो।
पापकं द्विजहारेण दैत्योत्पत्ति समं प्रिय। दैत्य उत्पत्ति भएर सबै प्रजाहरूलाई दुःख दिन लाग्यो, सबै प्रजाहरूलाई।
यो चाहिँ ठिक रहेछ है ल।
जसले यस स्थानलाई यो दैत्यको आगमनमा रोक लगाउँछ, त्यसलाई यही खड्गले
कस्तो राम्रो गरे।
टुक्रा टुक्रा पारिदिनेछु।